गुड न्यूज सधैँ on. Brought to you by Ncell.
नेपाली बजारमा पछिल्लो समय विद्युतीय सवारी साधनप्रति आकर्षण बढेको छ। निजी सवारी साधनको रूपमा मात्रै होइन, सार्वजनिक यातायातको रूपमा पनि विद्युतीय सवारी नै चढ्न रुचाउने यात्रुहरूको संख्या बढ्दै गएको हो। पछिल्लो समय इन्धनको मूल्य तीव्र रूपमा बढेसँगै विद्युतीय सवारी प्रतिको आकर्षण पनि बढेको छ। छोटो तथा लामो दूरीको यात्रामा विद्युतीय सवारीहरू चलाउन थालिएपछि यात्रुहरूको पहिलो रोजाइ विद्युतीय सवारी नै बनेको छ। गाडीमा बस्दा भाइब्रेसन नआउने, डिजेल पेट्रोलको गन्ध नआउने तथा एसीको समेत राम्रो सुविधा रहेको कारण विद्युतीय सवारी नै चढ्न मन पर्ने यात्रुहरू बताउँछन्।
धेरै इन्धन धुवा धुलो हुँदैन। इलेक्ट्रिक गाडी भयो भने एकदम हामी सबै मानिसहरूलाई एकदम सजिलो हुन्छ। सबभन्दा सजिलो भनेको यही इलेक्ट्रिक गाडी नै हाम्रो लागि।
अरू गाडीले भन्दा एकदम छिटो, एउटा एसी गर्मीको बेलामा चाहिँ एउटा चिसोमा बसेर जान पाउने र अरू गाडीले जस्तो ठाउँ ठाउँमा रोक्दै रोक्दै नलाने, यसले डाइरेक्ट यहाँबाट मान्छे जति पनि सिट छ त्यतिको मान्छे हाले गएपछि एकचोटि भरतपुर नै गएर ओर्लिने, एकदम छिटो छरितो भएको भएर चाहिँ म यहाँ यही गाडीमा चाहिँ जान खोजेको हो।
वीरगञ्ज हेटौँडा हुँदै नारायणगढसम्म 10 सिटे र 14 सिटे गरी दुई प्रकारका भ्यानहरू सञ्चालनमा आएका छन्। यति मात्रै होइन, हेटौँडा काठमाडौँ पनि सोही प्रकारको विद्युतीय भ्यान गुड्ने गरेको छ। छोटो तथा लामो दूरीमा यात्रा गर्ने यात्रुहरूको पहिलो रोजाइ नै विद्युतीय गाडी हुन थालेपछि फोन गरी गरी अघिल्लो दिन नै टिकट बुक गराउने यात्रुहरू बढेको चालक बताउँछन्।
काठमाडौँ, वीरगञ्ज, हेटौँडा, नारायणगढ पहुँच्नु पऱ्यो नि, अघिल्लो 2-3 दिन अगाडि नै टिकट बुकिङ भइसकेको हुन्छ हाम्रोमा होइन। उसको लागि सुविधाको लागि एकदम सुविधा छ क्या अहिले। हजुरलाई कम्फर्टेबल भनेको यसको अब माइलेज बिस्तार बाटोमा बिग्रिने ओर्ने त्यस्तो पनि छैन सुमोहरू जस्तो होइन, एकदम कम्फर्टेबल छ क्या केवाइसी भनेको अहिले कम्पनी सिजीको।
मकवानपुरका युवा व्यवसायीहरूले जिल्लामै पहिलो पटक विद्युतीय चार्जिङ सेन्टर सञ्चालनमा ल्याएका थिए। त्यसपछि भने हाल हेटौँडा बजार क्षेत्र आसपासमा सरकारी र निजी गरी 3 स्थानमा चार्जिङ पोइन्ट स्थापना भइसकेका छन्, जसले गर्दा विद्युतीय सवारी किन्ने ग्राहकहरू समेत उत्तिकै बढेको हेटौँडा स्थित EV Cars and Motors Hub Private लिमिटेडका सञ्चालकको अनुभव छ।
विगतको समयमा चाहिँ चार्जिङ स्टेसनको अलिकति अभावले गर्दाखेरि बिक्री दर अलिक कमै थियो भने अहिले चार्जिङ स्टेसनको विस्तार सँगसँगै बिक्री दर पनि राम्रो छ र भाडाको रूपमा सञ्चालन गर्ने सवारी साधनको बिक्री पनि राम्रो छ, प्राइभेट रूपमा सञ्चालन गर्ने बिक्री दर पनि राम्रो छ र हजुरको होटलहरू, स्कुलहरू, कलेजहरूले पनि हाम्रा सवारी साधनहरू रुचाएका छन्।
एउटा उक्त विद्युतीय भ्यान चार्ज गरेको प्रति युनिट 15 रुपैयाँको दरले शुल्क लाग्छ। एउटा इलेक्ट्रिक गाडीको ब्याट्रीको चार्ज फुल हुन फास्ट चार्जिङबाट लगभग 30 देखि 45 मिनेट लाग्छ। नेपालमा विद्युतीय सवारी। नेपालमा अहिले करिब 3000 मेगावाट विद्युत उत्पादन भइरहेको छ भने करिब 4500 मेगावाट क्षमताका आयोजनाहरू निर्माणको चरणमा छन्। यीमध्ये कतिपय निर्माणको अन्तिम चरणमा छन्। यस्तो अवस्थामा सरकारले विद्युतीय सवारीमा जोड दिने हो भने र त्यही अनुसारको सहज नीति अपनाउने हो भने नेपालमा उत्पादित विद्युत उत्पादन लगतै सहजै आन्तरिक बजारमै पनि खपत हुन्थ्यो। अहिले वर्षेनी 2 खर्बभन्दा बढीको पेट्रोलियम पदार्थ आयात भइरहेको छ। नेपालमा आयात हुने पेट्रोलियम पदार्थको ठूलो हिस्सा सवारी साधनमै खपत हुन्छ। सरकारले पेट्रोलियम सवारीको साटो विद्युतीय सवारीमा जोड दिने हो भने अहिले जसरी विद्युतीय सवारीमा आकर्षण देखिएको छ त्यो 3-4 गुणा बढेर जान्छ। यसो हुँदा पेट्रोलियम पदार्थका लागि बाहिरिने गरेको ठूलो रकम देशमै रहन्थ्यो भने नेपालको वैदेशिक व्यापार घाटामा पनि सुधार हुने थियो। त्यसैले पनि सरकारले देशमा उत्पादन भइरहेको विद्युतलाई ध्यानमा राख्दै विद्युतीय सवारीको प्रयोगलाई सहज हुने गरी नीति नियम बनाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।